दर्शकबिन, रेड स्टार टिभीमा तपाईँलाई फेरि पनि स्वागत छ। र दर्शकबिन, यो जुन तपाईँलाई दृश्य देखाइरहेको छौँ, अस्ति 3 दिन अगाडि जुन घटेको थियो, जुन मिति 2042 साल 1 महिना 20 गते रातिको समय 8:30मा गुलरिया नगरपालिका वडा नम्बर 1 स्थित रहेको सम्झना चोक हुलाकी राजमार्ग बाटो भएको र जुन तपाईँको श्रीमान श्रीमती आफ्नो घरको किराना पसलको किरानाको सामान लिएर जाने क्रममा तपाईँको बाटोमा पछाडिबाट आएर बाइक सवार एकजना ठक्कर दिँदा र उक्त ठाउँमा तपाईँको जुन रङ्गीलाल थारू हुनुहुन्थ्यो, सख्त घाइते भएको हुनुहुन्थ्यो भनेपछि उहाँलाई जब अस्पताल लगेर गर्ने क्रममा उहाँको मृत्यु भएको थियो भनेपछि अहिलेसम्म तपाईँको कुनै पनि बाइकको अत्तो पत्तो लागेको थिएन, पत्ता लगाउन पनि सकेको थिएन। तर प्रहरीको ठुलो प्रयास र ठुलो अनुसन्धानपछि तपाईँको अहिले पत्ता लागेको छ, जुन हुनुभएको छ, जुन ठक्कर दिने बाइक सवार ठक्कर दिने व्यक्ति हुनुहुन्छ सञ्जय यादव, गुलरिया नगरपालिका 4बाट समातिनु भएको छ र नियन्त्रणमा लिइसक्नु भएको छ भनेपछि उहाँको गाडी नम्बर रहेको छ भे 4 प 826 सुपर स्प्लेन्डर बाइक रहेको छ भने चाहिँ अहिले उहाँलाई प्रहरीले नियन्त्रणमा लिई समातिरहेको अवस्था छ भने चाहिँ अनुसन्धान जारी रहेको छ। र हामीले जानकारी प्राप्त गरेको जुन प्रहरी नायब उपरीक्षक डिएसपी साहब चक्रबहादुर डमरपालेज्यूले हामीलाई जानकारी दिनुभएको छ रेड स्टार टिभीलाई। र अहिले उहाँलाई जुन आन्दोलन पनि भएको थियो त्यो अवस्थामा तपाईँको थुप्रो तपाईँको बाटोमा पनि लास राखेर बसिरहेको पीडित घर परिवारले बाटोमा पनि एउटा लास राख्नुभएको थियो भनेपछि एकदमै चिन्तित अवस्थामा थियो भने चाहिँ अहिले प्रहरीले समातेर आफ्नो नियन्त्रणमा लिइसकेको छ।